ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको वाणी छ 2077 श्रावण 21 गते बिहिबार।
तदनुसार 13/8/2020 को यो महावाक्य छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई को पढाउन आउनु भएको छ विचार गर्यो भने खुसीले रोमाञ्च खडा हुन्छ। सर्वोच्च बाबाले पढाउनुहुन्छ। यस्तो पढाइ कहिल्यै छोड्नु हुँदैन। त हामीलाई सर्वोच्च सत्ता परमपिता परमात्मा शिव बाबाले पढाउन आउनुभएको छ। यस्तो पढाइ कहिल्यै पनि छोड्न मिल्दैन। बाबा प्रश्न गर्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? उत्तरमा छ, तिमीलाई निश्चय भएको छ, हामीले अहिले यस्तो पढाइ पढिरहेका छौँ जसबाट डबल सिरताज राजाहरूका राजा बन्छौँ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। यस्तो त कसैले पनि भन्न सकिँदैन कि म तिमीलाई राजाको पनि राजा बनाउँछु, तर स्वयं पिता परमात्मा हामीलाई डबल सिरताजधारी महाराजा महारानी राजा रानी बनाउने पाठ पढाउँदै हुनुहुन्छ। अहिले हामी उहाँका बच्चा बनेका छौँ, त्यसैले अब यस पढाइमा लाग्नुपर्छ। जसरी साना बच्चाहरू आफ्ना मातापिता बाहेक कसैको पासमा जाँदैनन्, यस्ता बेहदका बाबा मिलेको छ। त्यसैले कोही पनि मन नपरोस्, एकको नै याद रहोस्। गीत छ, कौन आया आज सबेरे सबेरे मेरे मन के द्वारे। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ? को आउनु भएको छ र कसले पढाउनुहुन्छ, यो बुझ्नुपर्ने कुरा हो। कोही धेरै समझदार हुन्छन्, कोही कम समझदार हुन्छन्। जो धेरै पढे लेखेको हुन्छ उसलाई धेरै समझदार भनिन्छ। शास्त्र आदि जति पनि पढे लेखेका हुन्छन् उनको मान हुन्छ। कम पढेकाहरूलाई कम मान मिल्छ। अब गीतको अक्षर सुन्यौ, को आउनु भएको छ पढाउन? टिचर आउनुहुन्छ नि। विद्यालयमा पढ्नेहरूले जानेका छन् शिक्षक आउनु भएको छ। यहाँ को आउनु भएको छ? एकदम रोमाञ्च खडा हुनुपर्छ। उच्चभन्दा उच्च बाबा फेरि पढाउन आउनु भएको छ। बुझ्नुपर्ने कुरा छ नि। तकदिरको पनि कुरा हो। पढाउने को हुनुहुन्छ? भगवान। उहाँ आएर पढाउनुहुन्छ। विवेकले भन्छ, हुन त कसैले अति नै ठुलो भन्दा ठुलो पढाइ पढिरहेको होस्, उसले तुरन्तै त्यो पढाइलाई छोडेर आएर भगवानसँग पढोस्। भगवान भन्दा उच्च त अरू कोही हुन सक्दैन। त्यसैले भगवानको पढाइ सबैभन्दा उच्च छ। एक सेकेन्डमा सबै कुरा छोडेर बाबाको पासमा पढ्न आओस्। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी पुरुषोत्तम सङ्गम युगी बनेका छौ। उत्तम भन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। दुनियाँमा कसैलाई पनि थाहा छैन कुन चाहिँ शिक्षाबाट यिनीहरूले यो पद पाएका हुन्। हैन, महाराजा महारानी बन्न त कुन पढाइ पढेर यो पद पाएको हो, यो दुनियाँमा कसैलाई पनि थाहा छैन। तिमीले पढ्छौ यो पद पाउनको लागि। कसले पढाउनुहुन्छ? भगवानले। त्यसैले अरू सबै पढाइ छोडेर यस पढाइमा लाग्नुपर्छ, किनकि बाबा आउनुहुन्छ नै कल्पपछि है। सारा कल्पमा एक पटक मात्रै यस पुरुषोत्तम सङ्गम युगमा परमात्माको पधारमनी हुन्छ। बाबा भन्नुहुन्छ, म हरेक 5000 वर्षपछि आउँछु तिम्रो सम्मुख बसेर पढाउन। आश्चर्य छ नि, भनिन्छ भगवानले हामीलाई पढाउनुहुन्छ, यो पद प्राप्त गराउनु तैपनि पढ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ ऊ समझदार छैन, बाबाको पढाइमा पुरा ध्यान दिँदैन, बाबालाई भुल्छ। तिमीले भन्छौ बाबा हामीले भुल्छौँ, टिचरलाई भुल्छन्। यो हो मायाको तुफान। तर पढाइ त पढ्नुपर्छ नि। यति उच्च परमात्मा जब पढाउनु भएको थाहा भएपछि सबै छोडेर पनि परमात्माको पढाइ पढ्नुपर्छ। विवेकले भन्छ भगवानले पढाउनुहुन्छ, त्यसैले त्यस पढाइमा एकदम लाग्नुपर्छ। साना बच्चाहरूले नै पढ्नुपर्छ। आत्मा त सबैको छ, बाँकी शरीर सानो ठुलो हुन्छ। आत्मा भन्छ म हजुरको सानो बच्चा बनेको छु, ठिक छ, मेरा बनेका छौ, त्यसैले अब पढ। दुधे बालक त होइनौ, पढाइ फर्स्ट, यसमा धेरै ध्यान दिनुपर्छ। विद्यार्थी फेरि आउँछन् यहाँ परम शिक्षकको पास, उहाँ पढाउने टिचर पनि नियुक्त हुन्छन्, तापनि परम शिक्षक त हुनुहुन्छ नि। 7 दिनको भट्टीको गायन पनि छ। बाबा भन्नुहुन्छ पवित्र बन र मलाई याद गर, दैवी गुण धारण गर्यौ भने तिमी यो बन्छौ। यो भनेको लक्ष्मी नारायण बन्छौ, लक्ष्मी नारायण समान बन्छौ। बेहदका बाबालाई याद गर्नुपर्छ। साना बच्चाहरूलाई मातापिता बाहेक अरू कसैले लिन्छ भने उसको पासमा जाँदैन। तिमी पनि बेहदका बाबाको बनेका छौ, त्यसैले अरू कसैलाई हेर्न पनि मन लाग्दैन, चाहे जोसुकै होस्। बच्चाहरू यस्तै गर्छन्। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हामी उच्चभन्दा उच्च बाबाका हौँ। उहाँले हामीलाई डबल शिर ताज राजाहरूका राजा बनाउनुहुन्छ।
लाइटको ताज मनमना भव र रत्न जडित ताज मध्याजी भव। निश्चय हुन्छ। हामी यस पढाइबाट विश्वको मालिक बन्छौँ। 5000 वर्षपछि इतिहास दोहोरिन्छ नि। तिमीलाई राजै मिल्छ, बाँकी सबै आत्माहरू शान्तिधाम आफ्नो घरमा जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, वास्तवमा हामी आत्माहरू बाबाको साथमा आफ्नो घरमा रहन्छौँ। बाबाको बन्नाले अब तिमी स्वर्गको मालिक बन्छौ, फेरि बाबालाई भुलेर अनाथ बन्छौ। भारतवर्ष यस समय अनाथ छ। अनाथ उसलाई भनिन्छ जसका मातापिता हुँदैनन्, धक्का खाँदै रहन्छन्। तिमीलाई त अहिले बाबा प्राप्त हुनुभएको छ। तिमीले सारा चक्रलाई जानेका छौ, त्यसैले खुसीले गदगद हुनुपर्छ। हामी बेहदका बाबाका बच्चाहरू हौँ। परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा नयाँ सृष्टि ब्राह्मणको रच्नुहुन्छ। यो त धेरै सरल सम्झिनुपर्ने कुरा हो नि। तिम्रो चित्र पनि छ, विराट रूपको चित्र पनि बनाएको छ। 84 जन्मको कहानी देखाइन्छ। हामी नै देवता फेरि क्षत्रिय वैश्य शूद्र बन्छौँ। यो कुनै पनि मनुष्यले जानेका छैनन्, किनकि ब्राह्मण र ब्राह्मणीलाई पढाउने बाबा दुवैको नाम निशान गुम गरिदिएका छन्। अङ्ग्रेजीमा पनि तिमीले राम्ररी सम्झाउन सक्छौ। जसले अङ्ग्रेजी जानेका छन् उनीहरूले अनुवाद गरेर फेरि सम्झाउनु पर्छ। बाबा नलेजफुल हुनुहुन्छ, उहाँलाई नै यो ज्ञान छ, सृष्टिको चक्र कसरी फिर्छ। यो हो पढाइ। योगलाई नै बाबाको याद भनिन्छ, जसलाई अङ्ग्रेजीमा कम्युनियन भनिन्छ। बाबासँग कम्युनियन, टिचरसँग कम्युनियन, गुरुसँग कम्युनियन, यो हो गड फादरसँग कम्युनियन। स्वयं बाबा भन्नुहुन्छ, मलाई याद गर र कोही पनि देहधारीलाई याद नगर। न बाबाले बाबाको मात्रै याद गरेर अरू कोही देहधारीको याद नगर, किनकि त्यसबाट हामीलाई नै घाटा लाग्छ। मनुष्यले गुरु आदि बनाउँछन्, शास्त्र पढ्छन्, लक्ष्य उद्देश्य केही पनि हुँदैन, सद्गति त हुँदैन। बाबा त भन्नुहुन्छ, म आएको छु सबैलाई फर्काएर लिएर जान। अब तिमीले बाबासँग बुद्धिको योग राख्नु छ, तब तिमी त्यहाँ पुग्छौ। राम्ररी याद गर्यौ भने विश्वको मालिक बन्छौ। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए नि। यो सम्झाउनेवाला को हुनुहुन्छ? बाबालाई भनिन्छ नलेजफुल। त बाबा नै सम्झाउनुहुन्छ। मनुष्यहरूले भन्छन् अन्तर्यामी, वास्तवमा अन्तर्यामीको अक्षर नै हुँदैन। भित्र रहने निवास गर्ने त आत्मा हो। आत्माले जुन काम गर्छ त्यो त सबैले जानेका छन्। सबै मनुष्य अन्तर्यामी हुन्। आत्माले नै सिक्छ। बाबाले तिमी बच्चाहरूलाई आत्म अभिमानी बनाउनु हुन्छ। तिमी आत्माहरू मूल वतनमा रहनेवाला हो। तिमी आत्मा कति साना छौ, कति पटक तिमी आएका छौ पाठ खेल्न। बाबा भन्नुहुन्छ म बिन्दु हुँ। बाबा एकदम ज्योति बिन्दु, सूक्ष्म बिन्दु। मेरो पूजा त गर्न सक्दैनन्, के गर्छन्? आवश्यक नै छैन। म तिमी आत्माहरूलाई पढाउन आउँछु, तिमीलाई राजाई दिन्छु। फेरि रावण राज्यमा गएपछि मलाई नै भुल्छौ। सबैभन्दा पहिला आत्मा आउँछ पाठ खेल्न। मनुष्यहरूले भन्छन् 84 लाख जन्म लिन्छन्, तर बाबा भन्नुहुन्छ बढीमा हुन्छ नै 84 जन्म। विदेशमा गएर यी कुरा सुनायो भने उनीहरूले भन्छन् यो ज्ञान त हामीलाई यहाँ बसेर पढाउनुहोस्। तपाईलाई त्यहाँ 1000 रुपैयाँ मिल्छ, हामी तपाईलाई 10-20 हजार रुपैयाँ दिन्छौँ, हामीलाई पनि ज्ञान सुनाउनुहोस्। गड फादरले हामी आत्माहरूलाई पढाउनुहुन्छ, आत्मा नै जज आदि बन्छ। बाँकी मनुष्य त सबै छन् देह अभिमानी, कसैलाई पनि ज्ञान छैन। हुन त ठुला ठुला फिलोसोफर आदि धेरै छन्, तर यो ज्ञान कसैलाई पनि छैन। गड फादर निराकार पढाउन आउनुहुन्छ, हामीले उहाँसँग पढ्छौँ। यी कुरा सुनेर चकित हुन्छन्। यो कुरा त कहिल्यै सुनेको पढेको छैन। एक बाबालाई भनिन्छ लिबरेटर गाइड। जब उहाँ नै लिबरेटर हुनुहुन्छ भने क्राइस्टलाई किन याद गर्छौ? यी कुरा राम्ररी सम्झाऊ, तब उनीहरू चकित हुन्छन्। वास्तवमा जति पनि धर्मपिताहरू छन् उनीहरूको पनि लिबरेटर सेम परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ। भन्छन् यो हामीले सुनौ त सही, स्वर्गको स्थापना भइरहेको छ, त्यसको लागि यो महाभारत लडाईँ पनि हो। त बाबा भन्दै हुनुहुन्छ म तिमीलाई राजाहरूका राजा डबल शिरताज बनाउँछु। पवित्रता, शान्ति, सुख सबै थियो। विचार गर कति वर्ष भए? क्राइस्ट भन्दा 3000 वर्ष पहिला यिनीहरूको राज्य थियो नि। भन्छन् यो त आध्यात्मिक ज्ञान हो, यो त प्रत्यक्ष ती परमपिता परमात्माको बच्चा हो, उहाँबाट नै राजयोग सिकिरहेको छु। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो सारा ज्ञान छ। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। यस योगको ताकतबाट आत्मा सतो प्रधान बनेर सतयुगमा जान्छ। फेरि उनीहरूको लागि राज्य चाहिन्छ। पुरानो दुनियाँको विनाश पनि हुनुपर्छ, त्यो सामुन्ने खडा छ। फेरि एक धर्मको राज्य हुन्छ। यो त पाप आत्माहरूको दुनियाँ हो। अब तिमी पावन बनिरहेका छौ। भन, यस यादको बलबाट हामी पवित्र बन्छौँ।
अरू सबैको विनाश हुन्छ। प्राकृतिक विपदा पनि आउनेछ, हामीले महसुस गरेका छौँ र दिव्य दृष्टिबाट देखेका छौँ। यो सबै खत्तम हुनु छ। बाबा आउनु भएको छ दैवी विश्व स्थापना गर्न। सुनेर भन्छन्, ओहो, यी त गडफादरका बच्चा हुन्। तिमी बच्चाहरूलाई थाहा छ यो लडाईँ सुरु हुन्छ, प्राकृतिक विपदा हुन्छ, के हाल हुन्छ। यी ठुला ठुला घर आदि सबै गिर्न थाल्छन्। तिमीलाई थाहा छ यी बम आदि 5000 वर्ष पहिला पनि बनाएका थिए आफ्नै विनाशको लागि। अहिले पनि बम तयार छन्। योग बल के चिज हो जसबाट तिमीले विश्वमाथि विजय प्राप्त गर्छौ? अरू कसैले कहाँ जानेका छन्? भन, विज्ञानले तिम्रो नै विनाश गर्छ। हाम्रो बाबाको साथमा योग छ, त्यसैले यो साइलेन्सको बलबाट हामी विश्वमाथि विजय प्राप्त गरेर सतो प्रधान बन्छौँ। बाबा नै पतित पावन हुनुहुन्छ। पावन दुनियाँ अवश्य स्थापना गरेर छोड्नु छ। ड्रामा अनुसार निश्चित छ। बम आदि जो बनाएका छन् त्यो राख्नको लागि हो र हैन? जे जति बम बनेको छ एक दिन त विस्फोट गराइन्छ। यस्ता यस्ता कुरा सम्झायो भने सम्झन्छन्, यी त कुनै अथोरिटी हुन्, यिनमा ईश्वरले आएर प्रवेश गर्नुभएको छ। यो पनि ड्रामामा निश्चित छ। यस्ता यस्ता कुरा बताउँदै रह्यो भने ती खुसी हुन्छन्। आत्मामा कसरी पाठ भरिएको छ यो पनि अनादि बनी बनाऊ ड्रामा हो। तपाईको क्राइस्ट पनि पुनर्जन्म लिँदै लिँदै अहिले ती तमो प्रधान अवस्थामा छन्। फेरि आफ्नो समयमा क्राइस्ट आउनु भएर तपाईको धर्मको स्थापना गर्नुहुन्छ। यस्तो अधिकारले बोल्यौ भने उनीहरूले सम्झन्छन् बाबाले सबै बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। त्यसैले यस पढाइमा बच्चाहरू लाग्नुपर्छ। बाबा, टिचर, गुरु तिनै एउटै हुनुहुन्छ। उहाँले कसरी ज्ञान दिनुहुन्छ यो पनि तिमीलाई थाहा छ। सबैलाई पवित्र बनाएर लिएर जानुहुन्छ। दैवी वंशज हुँदा पवित्र थिए, दैवी देवता थिए। कुरा गर्न धेरै होसियार हुनुपर्छ, स्पिड पनि राम्रो हुनुपर्छ। भन, बाँकी सबै आत्माहरू स्विट होममा रहन्छन्। बाबाले नै लिएर जानुहुन्छ। सर्वका सद्गति दाता उहाँ बाबा हुनुहुन्छ। उहाँको जन्म स्थान हो भारतखण्ड। यो कति ठुलो तीर्थ भयो हैन? आखिर सबैलाई सर्वोच्च सत्ता परमात्मा शिव बाबा जो शक्तिको स्रोत हुनुहुन्छ, उहाँले नै सबैलाई सद्गति दिलाउनुहुन्छ, साथमा लिएर जानुहुन्छ। तिमीलाई थाहा छ सबै तमो प्रधान बन्नु नै छ। पुनर्जन्म सबैले लिनु छ। फर्केर कोही पनि जान सक्दैन। यस्ता यस्ता कुरा सम्झायो भने धेरै आश्चर्य खान्छ। बाबा त भन्नुहुन्छ जोडी भए पनि धेरै राम्ररी सम्झाउन सक्छन्। भारतवर्षमा पनि पवित्रता थियो, फेरि अपवित्र कसरी हुन्छन् यो पनि बताउन सकिन्छ। पूज्य नै पुजारी बन्छन्, अपवित्र बन्नाले फेरि आफ्नै पूजा गर्न थाल्छन्। राजाहरूको घरमा पनि यो देवताहरूको चित्र हुन्छ। जो पवित्र डबल सिरताज थिए उनीहरूलाई ताज बिनाका अपवित्रले पूज्छन्। ती भए पुजारी राजाहरू। उनलाई त देवी देवता गड गडेज भनिँदैन, किनकि यी देवताहरूको पूजा गर्छन्। आफै पूज्य आफै पुजारी पतित बनेपछि रावण राज्य सुरु हुन्छ। यस समयमा रावण राज्य छ, यस्तो यस्तो कुरा बसेर सम्झायो भने कति आनन्द हुन्छ। गाडीका दुई पाङ्रा युगल भए त धेरै आश्चर्य गरेर देखाउन सक्छन्। हामी युगल नै फेरि सो पूज्य बन्छौँ। हामीले पवित्रता शान्ति सुखको वर्षा लिइरहेका छौँ। तिम्रा चित्र पनि निस्कँदै जान्छन्। यो हो ईश्वरीय परिवार। बाबाका बच्चाहरू हुन्छन्, नाति नातिना हुन्छन्, बस अरू कुनै सम्बन्ध छैनन्। नयाँ सृष्टि यिनलाई भनिन्छ। फेरि देवी देवता थोरै बन्छन्, फेरि बिस्तारै वृद्धि हुन्छन्। यो ज्ञान कति सम्झनु पर्ने हो। यी बाबा पनि व्यापार धन्दामा नवाब जस्तै थिए, कुनै कुराको वास्ता हुँदैन थियो। जबदेखि यो त बाबाले पढाउनुहुन्छ, विनाश सामुन्ने खडा छ अनि तुरन्तै छोडिदिए। यो कुरा अवश्य सम्झे हामीलाई बादशाही मिल्छ भने फेरि गदाई के गर्ने? त्यस्तो तिमीले पनि सम्झन्छौ। भगवानले पढाउनुहुन्छ, यो त पूर्ण रीतिले पढ्नु पर्छ नि, उहाँको मतमा चल्नु पर्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबालाई तिमीले भुल्छौ, लाज लाग्दैन, त्यो नशा चढ्दैन। यहाँबाट धेरै राम्रो रिफ्रेस भएर जान्छन्, फेरि त्यहाँ सोडा वाटर हुन पुग्छन्। अब तिमी बच्चाहरूले पुरुषार्थ गर्छौ, गाउँ गाउँमा सेवा गर्ने। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला त यो बताओ आत्माका बाबा को हुनुहुन्छ? भगवान त निराकार नै हुनुहुन्छ, उहाँले नै यस पतित दुनियाँलाई पावन बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको धारणाको लागि मुख्य सार छ। 1 नम्बर, स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ, त्यसैले राम्ररी पढ्नु छ, उहाँको मतमा चल्नु छ। हैन, यो साधारण कुरा होइन नि।
भगवान आउनु भएर पढाउनुहुन्छ। भक्ति पूजा पाठ गर्दा त हामीलाई थाहा थिएन कि भगवान आएर पढाउनुहुन्छ भनेर, हाम्रो सोचमा पनि थिएन, कसैले पनि यो कल्पनै गर्न सक्दैन। तर प्र्याक्टिकलमा शिव बाबा आउनु भएर हैन पढाइराख्नु भएको छ। अब 2 नम्बर छ, बाबासँग यस्तो योग राख्नु छ जसबाट साइलेन्सको बल जम्मा होस्। साइलेन्स बलबाट विश्वमाथि विजय प्राप्त गर्नु छ, पतितबाट पावन बन्नु छ। वरदान, एक मत र एक रस अवस्थाद्वारा धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। एक मत र एक रस अवस्थाद्वारा धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। जब तिमी बच्चाहरू हिम्मतवान बनेर सङ्गठनमा एक मत र एक रस अवस्थामा रहन्छौ वा एउटै कार्यमा लाग्छौ, तब स्वयं पनि सदा प्रफुल्लित रहन्छौ र धरतीलाई पनि फलदायक बनाउँछौ। जसरी आजकल साइन्सद्वारा उत्तिखेरै बिउ रोप्यो उत्तिखेरै फल मिल्छ, त्यस्तै साइलेन्सको बलबाट सहज र तीव्र गतिले प्रत्यक्षता देख्नेछौ। जब स्वयं निर्विघ्न एक बाबाको लगनमा मगन एक मत र एक रस रहन्छौ, तब अन्य आत्माहरू पनि स्वतः सहयोगी बन्छन् र धरती फलदायक हुन्छ। हैन, बाबाले के भन्दै हुनुहुन्छ, जब हामी स्वयं एक मत एक रस र लगन र मगन, लगनमा मगन रहन्छौँ, तब नै हामी बाबाको अन्य आत्माहरूप्रति बाबाको पनि हामी प्रत्यक्षता गर्न सक्छौँ र साथै अरूहरू हाम्रो लागि सहयोगी बन्नेछ र धरती फलदायक हुन्छ। स्लोगन छ, जसले अभिमानलाई शान सम्झन्छन् उनीहरू निर्माण रहन सक्दैनन्। जसले अभिमानलाई शान सम्झन्छन् उनीहरू निर्माण रहन सक्दैनन्। ओम शान्ति, ओम शान्ति।